सबै जनताले खानुपर्छ पानी।
प्रयोग गर्नु दिनै पर्छ, दिनै पर्छ।
अहिले तुरुन्त गर्नु है, नत्र यहाँ फेरि खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु। पानीकै लागि गरे हो यो हामीले, होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि, होइन? त्यो 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु, होइन? त गङ्गा भाइ तुरन्त गरोस्, होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ, होइन? अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा, होइन? यो त कुनै प्रोजेक्टबाट जोडेको त होइन।
भनेको हामी जनताहरूले नै उहाँलाई भोट दिएर हामी उपमेयर बनाएको हो नि त, होइन? यदि उहाँ जनताको लागि उहाँ राजनीतिक गर्ने हो भने उहाँले त्यसो चाहिँ नगर्नु पर्थ्यो, होइन? किनभने उहाँको मूल्याङ्कन त हामी धरानवासी जनताले गर्नेछौँ, गरिरहेका छौँ नि त, होइन? अनि उहाँले चाहिँ राजनीतिक चाहिँ देश र जनताको लागि इमान्दारी साथ गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। त उहाँले त्यो चाहिँ हामी हाम्रो पार्टीको लागि हामी श्रमदान गरेको होइन नि त। हामी भनेको सारा हामी धरानवासी जनताहरूको लागि विकासको कार्यहरू हामी श्रमदान मार्फत गरिरहेका छौँ।
एकपटक हाम्रो माननीयज्यूलाई, माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान।
MTV online TV YouTube channel हेरिरहनु भएको छ। माननीयज्यू भएपछिको पहिलो श्रमदान आउँदै हुनुहुन्छ निवर्तमान धरानका मेयर हर्क साम्पाङ।
र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
अहिले माननीय हर्क साम्पाङ।
यहाँ हजुरहरूको केही शब्द सुन्नको लागि हाम्रो श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
खै दाजु यता, खै अलिकति यता, त्यता है।
हामीले त कुनै व्यक्तिगत विचारधाराले मागेको होइनौँ हामीले।
यो यहाँ माथि हाल।
यहाँ राख्ने हो, हो, त्यहाँ राख्ने हो।
स्पिकर चाहिँ यता फर्क।
सुनिन्छ? सुनिन्छ नि? रमाइलो खालको भयो, रमाइलो खालको भयो आज फेरि। भयो कि भएन? कति बजी आउने? कति बजी आउने? कति बजी आउने? कि म चाहिँ भरे भोलि आउने हो कि भनेर माथिमा आउँदैछ। साह्रै रिस मात्रै उठिरहेको छ कि सबै कराउँछन्, म मात्रै हाँसिरहन्छु।
सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु दिनै पर्छ, दिनै पर्छ।
के भयो? के भएको हो र त्यो? कसले नदिएको? ट्याङ्कर नदिएको आएन अरे? किन?
के अरे एक ट्याङ्कर पानी यहाँ तल श्रमदानमा पठाइदिनु। अहिले तुरुन्त गर्नु है, नत्र यहाँ फेरि श्रमदाता आएर तपाईँहरूले घेर्ला। यहाँ तुरुन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? अहिले तुरुन्त पठाउनु। यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दै थियो फेरि।
हामी नगरपालिका जाने आएन भने जाने कि नजाने?
यहाँ पठाइहाल्नु, यहाँ तुरुन्त। यहाँ फेरि मान्छे आउला।
यदि आएन भने हामी जाने कि नजाने? बरु भोलि श्रमदान गर्ने, आज नगरपालिका भोलि पनि श्रमदान गर्ने।
त्यो के अरे, ए गङ्गा भाइ यता आऊ यहाँ। ट्याङ्करवालाको नम्बर कति? अरे उसले के अरे त्यही भएर पो नआएको, त्यही भएर रिसाइरहेको यहाँ। 98।
अहिले चाहिँ खानेपानीको ट्याङ्कर नगरको नपाउँदाखेरि अथवा यहाँ नपठाइदिँदाको यो समस्या छ अहिले।
चिन्ता नलिनु, किन रिसाउँछन् भनेको त्यस्तो पो भयो। मैले किनिदिएको हौ त्यो पहिला अस्ति। उपमेयरले रोक्नु खोजेर छ, मान्छे चिन्नुपर्छ होइन। र सेफ्टी ब्रिफिङ गरेर माथितिर जाउँ है। हाम्रो त्यो बोतलको पानी त लिएको छ नि। एकछिन, ए दिदी, दिदी एकछिन न, एकछिन। अब अलि हाँस्नुपर्छ क्या, बुद्ध बुद्ध जस्तो बन्नुपर्छ हामी, हाँसिरहनुपर्छ। मलाई हेरेर पनि केही सिक्नु न। ल अब यसो गरौँ, आज के अरे धेरै पछाडि श्रमदानमा आएका छौँ हामी, ध्यान दिउँ है यता। धेरै पछाडि श्रमदानमा आएका छौँ र आज हाम्रो काम भनेको यो खानेपानीको के अरे ऊ नै हुन्छ। र मैले भनेको छु सहयोग गरागर गर्ने हो होइन। यो मैले ए यो हल्लिएको कि भूकम्प आएको कि मलाई रिङ्गटा चलेको, तिनवटामा त एउटा त हो, कि त मलाई रिङ्गटा चलेको हो, कि त यो हल्लाएको हो, कि त भूकम्प आएको हो, कुन चाहिँ हो? भान्जा कुन चाहिँ हो? ए नहल्लाउनु ल, त्यही त कि म चाहिँ मलाई रिङ्गटा चल्यो कि भन्छु होइन, फेरि चल्नु पनि सक्छ नि मान्छे हो होइन। ल सबैलाई नमस्कार छ। खुसी लागेको छ, तपाईँहरू खुसी हुनुहुन्छ? सबै खुसी हुनुपर्छ। ए हाम्रो दाइ बिचरा दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन। ए भयो है, भयो, त्यता लाँदिनँ कुरा। ल भयो भयो, अलिक हाँसौँ भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो है, हाम्रो 86 वर्षको श्रमदाता। ध्यान दिउँ है। अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नुपर्ने कुरा हुन्छ। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालकोहरू हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म, कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो।
अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि, होइन? त्यो किनभने यो त श्रमदाताको हो, होइन? त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ, होइन? हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म त्यो फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर हो उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ, होइन? त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र? तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निशानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वास्थ्यका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले, है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु, होइन? गङ्गा भाइ तुरन्त गरोस्, होइन? नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगिदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ, होइन? अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा, होइन? यो त कुनै प्रोजेक्टबाट जोडेको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ, है। त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन, होइन? निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु, होइन? सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर, डोजर, दुईवटा डोजर, दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो, होइन? अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ, होइन? साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी उ गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। तर त्यसतर्फ म जाँदिनँ, होइन? जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो। अलि हाँसेरै बोल्नुपर्छ होला, होइन? त्यो चिज छ। र मैले यहाँ सबैजनालाई भन्न चाहेँ, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ, होइन? यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन, होइन? जति जान्छौँ त्यति नै फर्केर आउँछौँ, होइन? आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउन। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ, खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन फेरि, के गर्ने अब? I will miss this, होइन? मिस गर्छु म तपाईँहरूलाई। तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है। हुन्छ नि, ल धन्यवाद, नमस्ते, ल thank you. जाउँ ल, लु जाउँ। दाजुले खन्नु सक्नुहुन्छ त?
खन्छु नि हजुर, युद्ध परन्छ गरिन्छ।
है। ए।
भनेको हामी जनताहरूले नै उहाँलाई भोट दिएर हामी उपमेयर बनाएको हो नि त, होइन?
हजुर हजुर
यदि उहाँ जनताको लागि उहाँ राजनीतिक गर्ने हो भने उहाँले त्यसो चाहिँ नगर्नु पर्थ्यो, होइन? किनभने उहाँको मूल्याङ्कन त हामी धरानवासी जनताले गर्नेछौँ, गरिरहेका छौँ नि त, होइन? अनि उहाँले चाहिँ राजनीतिक चाहिँ देश र जनताको लागि इमान्दारी साथ गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। त उहाँले त्यो चाहिँ हामी हाम्रो पार्टीको लागि हामी श्रमदान गरेको होइन नि त। हामी भनेको सारा हामी धरानवासी जनताहरूको लागि विकासको कार्यहरू हामी श्रमदान मार्फत गरिरहेका छौँ। त्यो चाहिँ उहाँ कार्यवाहक मेयरज्यूले त्यो चाहिँ नगर्नु पर्ने थियो, सायद गर्नुहुन्न होला, किनभने हामीले अब आवाज उठाइरहेका छौँ।
हजुर।
हाम्रो लागि उहाँले पानी जस्तो कुरो चाहिँ उहाँले दिनुपर्छ, पानीको ट्याङ्कर दिनुपर्छ। किनभने उहाँ हामी जनताहरूको लागि उहाँ जनप्रतिनिधि हुनुभएको हो भने उहाँले चाहिँ दिनुपर्छ। किनभने म पनि 33 वर्ष विदेशमा बसेर आएको मान्छे हो, होइन? जनप्रतिनिधि कसको लागि हो अनि के को लागि उहाँको कर्तव्य जिम्मेवारी के हो भन्ने कुरो चाहिँ अब विदेशमा चाहिँ अर्कै सिस्टममा छ है। अब नेपालमा अलिकति फरक ढङ्गमा छ, त्यो त मलाई पनि दुःख लाग्छ, होइन? त्यसले गर्दा उहाँ सायद परिवर्तन हुनुहुन्छ होला, अब जनताको भावनाले उहाँले बुझिदिनुहुन्छ होला भन्ने म त्यो अनुरोध गर्दछु। सायद दिनुहुन्छ होला अब, किनभने
त्यही त, अब यो जस्तै एउटा कस्तो अनौठो परिदृश्य देख्यो भने झन्डै श्रमदाताले नाराबाजी गर्ने अवस्था पनि आयो आज, होइन?
हजुर हजुर
अब यो यहाँ त अब अलिअलि पानीको जोहो होला, अन्त त जोहो नहुन सक्छ, होइन?
हजुर
त्यो अवस्थामा त ट्याङ्कर सधैँ लिएर गइरहेको अवस्था थियो, होइन?
हजुर हजुर
आज चाहिँ यो खालको अवस्था आइदियो
हो। यो चाहिँ उहाँले अब हाम्रो जुन अगुवाई लिडरहरूले अनुरोध गर्नुभएको रहेछ, तर त्यसमा चाहिँ उहाँले दिएको भए उहाँको मूल्याङ्कन हामीले गर्ने थियौँ, हामी श्रमदाताहरू धरानवासी जनताहरूले। त्यो मात्र नभएर अहिले सारा तपाईँहरू मिडिया सञ्चारकर्मीबाट विदेशको जनताहरू, विदेशमा बस्ने धरानको जनताहरूले पनि देखिराख्नु भएको छ नि, त्यसो चाहिँ उहाँले नगर्नु पर्थ्यो भन्ने मेरो पनि अनुरोध हो। सायद गर्नुहुन्न होला, आउँदो दिनहरूमा चाहिँ उहाँले दिनुहुन्छ होला भन्ने म पूर्ण विश्वास पनि छ उहाँलाई, त्यो भन्न चाहन्छु।
है। भनेपछि यो चाहिँ गलत गर्नुभयो कार्यवाहक मेयरज्यूले।
यो चाहिँ नगर्नुपर्ने, किनभने हामी यत्रो धरानको विकासको लागि हामी श्रमदान यहाँ आएको छौँ।
हजुर,
दिनभरि हामीलाई तिर्खा लाग्छ, हामीले खाना खानु पर्यो, होइन? खाना खाँदाखेरि अब त्यो प्लेटहरू धुनु पर्यो, हामीले हात धुनु पर्यो, हरेक कुरो पानीको आवश्यकता छ संसारमा।
हो हो,
अब मान्छे जिउनुलाई त अब बाँच्नुको लागि त अब सबैभन्दा ठुलो कुरो त पानी नै हो। त्यसले गर्दाखेरि त्यसो उहाँले नगर्नु पर्थ्यो। म उहाँलाई विरोध पनि गर्न चाहन्न, तर कुन हिसाबले उहाँले आजको श्रमदानको लागि त्यो पानीको ट्याङ्की रोक्नुभयो त्यो त उहाँले जान्नुहुन्छ। तर उहाँले रोक्नुभएको विषयमा चाहिँ हामी जनताहरूले, श्रमदाताहरूले मूल्याङ्कन त हामीले त्यसै पनि गरेका छौँ त्यस विषयमा, तर सायद आउँदो दिनहरूमा त्यस्तो गर्नुहुन्न होला भन्ने मलाई लागेको छ।
हस्। दर्शक महानुभाव, यसरी अहिले यो एक प्रकारले माहौल केही बिग्रियो। यो माहौल किन बिग्रियो भन्दाखेरि श्रमदानमा श्रमदाताहरूलाई खानेपानी चाहिँ कस्तो हो भने पुर्याउनु पर्थ्यो, यो ट्याङ्कर दिनु पर्थ्यो भन्ने मेरो पनि हो व्यक्तिगत रूपमा, होइन? तर आज श्रमदाताहरू अत्यन्त कार्यवाहक मेयर अइन्द्र विक्रम वेगासँग आक्रोशित पनि भएका छन्, होइन? यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने पठाउँछु चाहिँ भन्नुभएको छ अरे खानेपानी व्यवस्थापन बोर्डबाट, होइन? तर अब यो आउँछ आउँदैन यो कुरा आफ्नो ठाउँमा छ। र तपाईँलाई आजको यो माननीय हर्क साम्पाङ निर्वाचित भए पछाडिको पहिलो यो श्रमदानमा एउटा यस्तो खालको कुराहरू पनि उठ्यो। यिनै विषय र प्रसङ्ग राख्दै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।